अनुरोध गरेँ मैले। म त्यसपछि खाका अझै बताउँछु, एकदमै टाइट छ समय, यहाँलाई मैले अनुरोध गरेँ, प्लिज नारायण गाैतमजी।
धन्यवाद बाबुराम सर। वार्षिक परीक्षा, शैक्षिक सत्र समापन र नयाँ शैक्षिक वर्षको सुरुवात कसरी गर्ने भन्ने विषयमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिका शिक्षा विभागका आदरणीय शिक्षा अधिकारी रामप्रसाद सुवेदीज्यू, काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका अधिकृत मोती खनालज्यू, मोती भट्टराईज्यू, तारापति खरेलज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्ने प्रधानाध्यापकज्यूहरू र आजको यस कार्यक्रममा अवधारणा राख्नका लागि आफ्नो अवधारणा लिएर आउनुभएका सम्पूर्ण प्रधानाध्यापक शिक्षक साथीहरू, श्रद्धेय शिक्षक शिक्षिकाज्यूहरू र यहाँ मैले केही विद्यालयको सहायक प्रधानाध्यापक पनि देखिराखेको छु, उहाँहरूलाई पनि सम्बोधन गरेँ। सम्पूर्ण सहायक प्रधानाध्यापकज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू सबैमा सर्वप्रथम नेपाल शिक्षक संघ र महानगरभित्र कार्यरत नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा स्वागत अभिनन्दन गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। विशेषतः मुलुक कोभिडको दोस्रो लहर युके भेरिएन्ट भन्ने गरिएको छ। यो युके भेरिएन्टबाट मुलुक आक्रान्त छ। मुलुक मात्रै आक्रान्त छैन, मुलुकभित्रका सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू आक्रान्त छन्। त्यहाँ पढ्ने बालबालिकाहरू आक्रान्त छन्, त्यहाँका अभिभावकज्यूहरू आक्रान्त हुनुहुन्छ, सबै शिक्षक साथीहरू हामी आक्रान्त छौँ। यस्तो परिवेशमा हामी गुज्रिराखेको अवस्था छ। यो समयमा धेरै लगभग 50 भन्दा शिक्षक साथीहरूले आफ्नो जीवन गुमाइसक्नु भएको छ। ती सम्पूर्ण साथीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने ती सबै साथीका परिवारजनहरूमा समवेदना प्रकट गर्न चाहन्छु। एकातिर यस्तो अवस्था विकराल छ भने अर्को अवस्था हामी सबै घर घरमा कुनै न कुनै रूपले हामी पीडित छौँ। हाम्रा सदस्यहरू कुनै न कुनै रूपले कोरोना भाइरसबाट आक्रान्त हुनुहुन्छ। मैले आज केही हेड सरहरूले लिङ्कमा नजोडिँदै गर्दा, केही हेडमिस्ट्रीहरू लिङ्कमा नजोडिँदै गर्दा मैले इन्डिभिजुअल फोन गर्दाखेरि पनि मेरो श्रीमान बिरामी हुनुहुन्छ, मेरो श्रीमती बिरामी हुनुहुन्छ, मेरो भाइको डेथ भयो, यस्ता घटनाहरू हामीले सुनिराखेका छौँ। बडो आक्रान्त अवस्थामा आज हामी यहाँ उभिराखेका छौँ। हुन त हामीले शोक सभा गर्नुपर्ने अवस्था पनि हामीले देखिरहेको अवस्थामा तैपनि हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू जिम्मेवार ढङ्गले लाग्नुपर्छ। विद्यालयको शैक्षिक गतिविधिलाई के कसरी समापन गर्ने, के कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चिन्तित भएर आज यहाँ उपस्थित भइराखेका छौँ। हामी सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू यहाँ उपस्थित भइराखेका छौँ, जिम्मेवार ढङ्गले उपस्थित भइराखेका छौँ। विषय असाध्यै पेचिलो छ। विशेष गरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले फागुन 11 गते एउटा निर्णय गर्यो। यो शैक्षिक सत्रलाई जेठ मसान्तसम्म लैजाने, जेठ महिनाभरि विद्यालय तहका गतिविधिहरू पठन पाठन सञ्चालन गर्ने र वार्षिक परीक्षा सम्पन्न गर्ने, नतिजा प्रकाशन गर्ने र असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरुवात गर्ने जुन निर्देशन दियो, हामी त्यही निर्देशन बमोजिम अहोरात्र खटेर महानगरमा माघ 11 गतेबाट विद्यालय सञ्चालन गर्दै गर्दा हाम्रा अपुरा पाठ्यक्रमहरूलाई बडो द्रुततर ढङ्गले अगाडि बढाइराखेका थियौँ। हामीले लिनुपर्ने आन्तरिक परीक्षाहरू सञ्चालन गरिराखेका थियौँ। हामीसँग पाठ्यक्रमले तोकेको पाठ्यभार पुरा गर्ने जिम्मेवारी थियो। हामी त्यो जिम्मेवारीका साथ अगाडि बढ्दै गर्दा 81 मुलुकमा फेरि कोरोना भाइरस भित्रियो र सबैभन्दा बढी विद्यालय त सुरुवाती चरणमा आक्रान्त भयो। धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आक्रान्त हुनुभयो र त्यसै क्रममा नेपाल सरकारले वैशाख 16 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गर्यो काठमाडौँ उपत्यकाभित्र र त्यसपछि हाम्रा विद्यालयहरू सबै ठप्प भए। हामी जुन योजनाका साथ, जुन उद्देश्यका साथ अगाडि बढिराखेका थियौँ, हाम्रा ती बढ्ने कुराहरूमा विराम चिन्हहरू लागे। हामीले सक्नुपर्ने वार्षिक परीक्षाहरू सम्पन्न गर्न सकेनौँ, हामीले सक्नुपर्ने पाठ्यक्रमहरू सञ्चालन गर्न सम्पन्न गर्न सकेनौँ र अहिले हामी फेरि अनलाइन कक्षाका माध्यमबाट अगाडि बढिराखेका छौँ। त्यति प्रभावकारी हुन सकेको अनुभूति हामी कसैले पनि गर्न सकेका छैनौँ। धेरै अभिभावकहरू, सामुदायिक विद्यालयका धेरै अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई, आफ्ना बाबु नानीहरूलाई डिभाइस उपलब्ध गराउन सकेको अवस्था छैन, इन्टरनेटको व्यवस्था गर्न सकेको अवस्था छैन। यस्तो अवस्थामा पनि हामीले जनतन जसरी हुन्छ जुनसुकै तरिकाबाट हर तरहले अभिभावकका छोराछोरीहरूलाई, हाम्रा बाबु नानीहरूलाई शिक्षा दिने काम गरिराखेका छौँ। आजका मितिसम्म पनि अनलाइन कक्षाहरू सबै सामुदायिक विद्यालयमा निरन्तर चलिराखेका छन्। अब भोलिदेखि जेठ लाग्दैछ, अब हामीमा एउटा अन्यलता सिर्जना भयो। अब अन्यलता सिर्जना भइसके पछाडि धेरै सर मिसहरूका फोन आउन थाले, धेरै प्रधानाध्यापकज्यूहरूका पनि फोन आउन थाले र धेरै विद्यार्थी भाइ बहिनीहरूले पनि पटक पटक सोध्न थाल्नुभयो, अब हाम्रो के हुन्छ, हामी माथिल्लो कक्षामा कसरी जाने भन्ने कुराहरू सिर्जना भइसके पछाडि अब हामीले केही एउटा निर्णयमा पुग्नुपर्छ भनेर महानगर शिक्षा विभागसँग सहकार्य गऱ्यौँ, त्यहाँ उहाँहरूसँग छलफल गऱ्यौँ। अनि त्यसपछि हाम्रा केही मुख्य मुख्य विद्यालयका जो सम्पर्कमा बढी रहनुहुन्थ्यो ती हेड सरहरू, हेडमिसहरूसित सम्पर्क गऱ्यौँ र एउटा कार्यक्रमको आयोजना गरौँ र त्यो कार्यक्रममा छलफल गरौँ र एउटा निष्कर्षका साथ महानगरभित्रबाट सञ्चालित विद्यालयका सम्पूर्ण प्रधानाध्यापकहरूसँग एउटै फोरममा बसेर एउटै निर्णय गरेर अगाडि बढौँ भन्ने जुन हामी चाहिँ एउटा निष्कर्षमा पुग्यौँ, त्यही निष्कर्ष फलस्वरूप आज यो कार्यक्रममा हामी जम्मा भएका छौँ। त्यसकारण म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने कति विद्यालयहरूले राम्रोसँग अनलाइन कक्षा सञ्चालन गर्न सकेका होला, कति विद्यालयहरूले राम्रोसँग अनलाइन कक्षा सञ्चालन गर्न नसकेका पनि होला र कतिपय आधारभूत विद्यालयहरूले, मैले बुझेअनुसार केही आधारभूत विद्यालयहरूले त्यहाँको अभिभावकहरूको समस्याका कारणले गर्दाखेरि अझसम्म पनि अनलाइन कक्षा सञ्चालन गर्न सक्नुभएको छैन। यस्तो अवस्थामा हामी राम्रोसँग पठन पाठन सञ्चालन गरेका विद्यालयका प्रधानाध्यापकहरू, सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू पनि यहाँ छौँ। हाम्रा सबै विद्यालयहरूमा ती विद्यालयहरूमा इन्टरनेटको राम्रो पहुँच पनि छ, त्यहाँको अभिभावकहरूले राम्रोसँग डिभाइस उपलब्ध आफ्ना छोराछोरीलाई गराउन सक्नुभएको पनि छ। केही त्यस्ता विद्यालयहरू हुनुहुन्छ जहाँ इन्टरनेटको पहुँच विद्यालयले लिन पनि सकेको छैन, खर्चका कारणले गर्दाखेरि त्यो पहुँचमा त्यो विद्यालय हुन पनि सकेको छैन र त्यहाँको अभिभावकहरू पनि त्यो पहुँचमा आउन सक्नुभएको छैन। सबै खालका अभिभावकहरूलाई, सबै खालका विद्यार्थीहरूलाई महानगरभित्रका सबै सामुदायिक विद्यालयहरूमा एउटै खालको परीक्षा प्रणाली होस्, एकैपटक वार्षिक परीक्षा अन्त होस् र नयाँ शैक्षिक सत्र एकैपटक सुरुवात गर्न सकियोस् भन्ने उद्देश्यका साथ यहाँहरूले आज अन्तर्क्रियामा पक्कै पनि सहभागी हुनुहुनेछ। मैले केही बुँदागत रूपले केही कुराहरू, केही प्रश्नहरू मेरो मनमा खड्किएका अभिभावकहरूले चाहिँ उब्जाउनुभएका, केही शिक्षक साथीहरूले उब्जाउनुभएका, केही प्रधानाध्यापकज्यूहरूले उब्जाउनुभएका केही प्रश्नहरू मैले यहाँ तयार गरेको छु। त्यही प्रश्नमा केन्द्रित भएर आज अन्तर्क्रियात्मक कार्यक्रममा हामी सहभागी भयौँ भने पक्कै पनि एउटा निष्कर्ष निक्लनेछ र त्यो निष्कर्षले ऐ विष्णु पनेरू सर, हामी हाम्रो दुईवटा नगरपालिकाको प्रतिनिधित्व गर्ने हाम्रा दुईजना सरहरू पनि हुनुहुन्छ, जो श्रद्धेय अध्यक्षहरू पनि हुनुहुन्छ। विष्णु सर चन्द्रागिरी नगरपालिकाबाट प्रतिनिधित्व, चन्द्रागिरी होइन, चन्द्रागिरी होइन, उहाँको चाहिँ मैले ठ्याक्कै बिर्सेँ, नागार्जुन नगरपालिकाबाट सहभागी हुनुभएको छ भने अर्को एकजना साथी चाहिँ उताको के हाम्रो
नागार्जुन होला चन्द्र कमलदिन सरको
कमालदिन मिया अर्को नगरपालिकाबाट सहभागी हुनुभएको छ। त्यो सन्देशसहित 11वटै नगरपालिकाबाट सन्देश जाने गरी हामी एउटा निर्णयमा तारकेश्वर नगरपालिकाबाट समेत एउटा सन्देश जाने गरी मैले यहाँ सुनिराखेको छु।
तारकेश्वर, उहाँको तारकेश्वर।
भक्तपुरबाट पनि एकजना सर जोडिनु भएको छ, महानगरले के खालको निर्णय गर्छ भनेर उहाँ सुन्नका लागि पनि जोडिनु भएको मैले देखिराखेको छु। आज हामीले गरेको निर्णय, आज हामीले लिएको चाहिँ जुन निर्णय छ त्यो निर्णय 753वटै पालिकामा पनि जाने गरी र विद्यार्थीलाई पनि न्याय हुने गरी, अभिभावकलाई पनि न्याय हुने गरी हाम्रो परीक्षा प्रणाली जुन हाम्रो चाहिँ इथिक्स छ, जुन र हाम्रो परीक्षाप्रतिको मूल्य र मान्यता छ, त्यो मूल्य र मान्यता पनि नभत्किने गरी आज एउटा डिसिसन, एउटा निर्णयमा जान सक्छौँ भन्ने मलाई लागेको छ। त्यसै सन्दर्भमा मैले सुरुमा पाठ्यक्रम हाम्रो पठन पाठनलाई कहिलेसम्म समापन गर्ने, नेपाल सरकारले तोकिए अनुसार जेठ महिनाभरि पठन पाठन सञ्चालन गर्ने भन्ने जुन उद्देश्य राखेको थियो, त्यही अनुसार काठमाडौँ महानगरपालिकाले जेठ 3 गतेबाट परीक्षा कक्षा 8 को परीक्षा सञ्चालन गर्ने उद्देश्य राख्दै गर्दा हामी सबै सामुदायिक विद्यालयका शिक्षकहरूले, प्रधानाध्यापकहरूले पनि 3 गतेबाटै कक्षा सञ्चालन, परीक्षा सञ्चालन गर्ने र वार्षिक परीक्षा लिने, नतिजा प्रकाशन गर्ने प्रक्रियामा हामी अगाडि बढिराखेका थियौँ। अब यो अन्यलता सिर्जना भएको छ। विशेष गरी हामीले अनलाइन कक्षालाई कहिलेसम्म चाहिँ समापन गर्ने भन्ने एउटा निर्णय गर्न सकियो भने सबै सामुदायिक विद्यालयलाई सजिलो हुन्छ भन्ने लाग्छ मलाई। त्यस्तै गरी अर्को पेचिलो विषय, सबैभन्दा पेचिलो विषयका रूपमा मैले लिने गरेको छु परीक्षा प्रणाली। यो हामीले कुन परीक्षा प्रणालीबाट कस्तो ढङ्गबाट परीक्षालाई सम्पन्न गर्ने र सबै विद्यालयहरूबाट एउटै एकरूपताको परीक्षा सञ्चालन होस्। हाम्रा महानगरपालिकाभित्र एउटै घरभित्र, एउटै घरका प्रत्येक कोठा कोठामा प्रत्येक विद्यालयका साथीहरू, शिक्षक सरी विद्यार्थी भाइ बहिनीहरू बस्नुहुन्छ। त्यही एउटै घरभित्र संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि बस्नुहुन्छ। त्यही एउटै घरभित्र आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनी बस्नुहुन्छ। त्यही एउटै घरभित्र सुविधा सम्पन्न नेट र इन्टरनेटको पहुँच भएको, कम्प्युटरको सुविधा भएको सामुदायिक विद्यालयको विद्यार्थी भाइ बहिनी बस्नुहुन्छ। एउटै भवनभित्र बस्ने विद्यार्थी भाइ बहिनीका बिचमा मेरो विद्यालयको परीक्षा यसरी भएर म यसरी पास भएँ, मेरो विद्यालयको परीक्षा यसरी भएर म यसरी पास भएँ भन्ने अवस्थाको सिर्जना नहोस्, ताकि राम्रो परीक्षा प्रणालीबाट उत्तीर्ण गरेको विद्यार्थीले फरक ढङ्गको महसुस गर्ने, परीक्षा प्रणाली नदिकन आन्तरिक मूल्याङ्कनका आधारमा अरू कुनै विधि र प्रक्रियाबाट उत्तीर्ण भएको विद्यार्थीले एउटा खालको चाहिँ हीनताबोध नहुने र अभिभावकहरूले हीनताबोध नहुने गरी एउटा ठोस निर्णय हामीले पनि देखेका छौँ। ती परीक्षा प्रणालीमा पनि छलफल गरेर जान सकिने अवस्था पनि रहन्छ। हामी त्योभन्दा पनि फरक ढङ्गले, नयाँ अझ वैज्ञानिक ढङ्गले पनि सबै अभिभावक सबै विद्यार्थीहरूलाई चाहिँ समेटेर जान सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसको पनि खोजी गर्नका लागि मैले आदरणीय प्रधानाध्यापकहरूलाई सबै सामुदायिक विद्यालयको अवस्था हेरेर, सबै अभिभावकहरूको अवस्था हेरेर, सबै विद्यार्थी भाइ बहिनीहरूको अवस्था हेरेर न्यायोचित ढङ्गले अन्तर्क्रिया गरिदिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। त्यस्तै गरी अब हामी भर्ना नतिजाको प्रकाशनको कुरा पनि गर्नुपर्ने हुन्छ। आजै हामी डेट फिक्स पनि गर्नुपर्ने जस्तो लाग्छ मलाई। परीक्षा प्रणालीको बारेमा, परीक्षा सञ्चालनको बारेमा आज पनि डेट फिक्स गर्न सकियो भने भोलिदेखि के हुने भन्ने जुन हामीसँगको अन्यलता छ त्यो हटेर जान सक्छ। त्यसले गर्दा महानगर शिक्षा विभागलाई पनि केही सजिलो हुन्छ। नतिजा कहिलेसम्म प्रकाशन गर्ने भन्ने कुराको पनि आज हामीले छलफल गरेर जान सक्यौँ भने त्यसले अझ त्यो प्रभावकारी हुनसक्छ। र हामीले भर्ना प्रक्रिया कहिलेबाट सुरु गर्ने, कुन पद्धति र विधि र पद्धतिबाट।